दुईजना होस्टलाई एकदमै मन पराइदिनु भएको थियो नेपाल आइडलबाट है, फेरि यो जोडी फेरि जुड्छ कि जुड्दैन?
Oh my God.
यता म्यामलाई question.
Oh my God.
त्यो एउटा सेन्टिमेन्ट हुन्छ नि, त्यसले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारो सिचुएसनहरू चाहिँ आउँदो रहेछ।
हजुरलाई त अनि पैसा अनि विनरलाई दिनु भएन अरे नि।
कति अहिले पनि फेयर भएन भन्ने कुरा पनि आइरहेको छ डान्सिङकोमा पनि होइन म्याम? हजुरले पनि
यस्तो या प्लिज,
यस्तो हो, यसमा चाहिँ म के अब फेयर भएन भनेर भन्नु चाहिँ एकदम हास्यास्पद लाग्छ मलाई होइन। मान्छे यतिसम्म कि हामी ल सृष्टि केसीजीलाई हेर्न आएको छौँ, दीपा-दमन्तालाई हेर्न आएको छौँ, अथवा हरिजीलाई हेर्न आएका छौँ, प्रशान्तजीलाई हेर्न आएको, जो जति हुनुहुन्छ हेर्न आएको छौँ चाहिँ भन्ने, मेरो बेस्ट मेरो कन्टेस्टेन्ट चाहिँ भन्ने, तर भोट चाहिँ नगर्ने। त्यो भएपछि चाहिँ उहाँहरूकै कन्टेस्टेन्टहरू, उहाँहरूले मन पराएको मान्छेहरू आउट हुन्छ नि त।
हाँसोको भण्डार जुन हुन्छ, सो गौरी दिदीसँग हामी छौँ
कमेडी च्याम्पियनको कुरा भएको हो यहाँ।
होइन
अपुइ कति बाटी होइन, डान्सिङ विथ the stars नेपालको हुँदैछ।
है? डान्सिङ विथ the स्टार्समा गौरी दिदी रुनु भयो भने आधी घन्टा ब्रेक हुन्छ, हाँस्नु भयो भने आधी घन्टा ब्रेक हुन्छ।
रुन्चे जज, we present to you Runchi जज। म आधी आधी मात्रै सुन्छु आजकल। हजुर, हामी आइडलमा काम गर्ने बेलामा चाहिँ म रेडी भएर स्टेजमा आएपछि उहाँ विदाउट मेकअप यतिकै आउने होइन।
रीमा क्याजुअली हामीलाई भेट्न आएको थियो, मैले फकाइ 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 उसलाई स्टेजमा विदाउट मेकअप घर बस्ने लुगामा नै लगेँ।
Sabasta Entertainment.
स्वागत छ हजुर तिनैजनालाई।
Thank you, thank you.
Yes, thank you very much.
Ma'am हजुरलाई पनि सन्चै हुनुहुन्छ सर?
बिचरा, thank you so much.
Yes, definitely सन्चै छौँ। आज हामी हाँसोको भण्डार जुन हुन्छ, सो गौरी दिदीसँग हामी छौँ
कमेडी च्याम्पियनको कुरा भएको हो यहाँ।
होइन
अपुइ कति बाटी होइन, डान्सिङ विथ the stars नेपालको हुँदैछ।
है? डान्सिङ विथ the स्टार्समा गौरी दिदी रुनु भयो भने आधी घन्टा ब्रेक हुन्छ, हाँस्नु भयो भने आधी घन्टा ब्रेक हुन्छ।
रुन्चे जज, we present to you Runchi जज।
अस्ति एकजना कोरियोग्राफर बिरामी भएर उहाँको एसिस्टेन्ट आउनु भएको थियो होइन, उहाँको नाम सोमु थियो होइन।
अनि
अनि त्यसपछि आधी घन्टा ब्रेक भयो, तिमीले अस्ति जी थपेर बोलाइदिएको।
म आधी आधी मात्रै सुन्छु आजकल।
आधी है।
हजुर,
सो यो तिनैजनाको भेट चाहिँ कसरी जुट्यो रीमा म्यामबाट सोध्नु?
आज चाहिँ हामी यो कपनमा री एन्ड ज्याज सलुनको, युनिसेक्स सलुनको ओपनिङमा छौँ होइन। त्यही जमघट भनौँ न।
कति पछिको हो यो तिनैजनाको भेट चाहिँ
3-4 दिनपछि होला।
म्याम?
अब उहाँहरू दुईजना त प्रायः एभ्री विक जस्तो हुन्छ। मेरो लास्ट उहाँहरूसँग भेट भएको
अब चाहिँ केही घन्टा सुशीलको र मेरो चाहिँ केही घन्टाको फरक हो।
ए होइन, अस्ति
अस्ति सुशीलको बर्थडे
दादाको बर्थडेमा
7 नोभेम्बरमा मेरो बर्थडेमा चाहिँ हामी सँगै थियौँ, त्यसपछि चाहिँ तिनजना चाहिँ सँगै आज भयो।
हो। हजुर,
हुन्छ नि, अब यो आज यो पार्लरको यो ओपनिङ छ होइन, लेडिजलाई त एकदमै टाइम लाग्छ, जेन्ट्सलाई त एकैछिनमा छटाछट भइहाल्छ जे कुरा पनि होइन। कहिले यस्तो मोमेन्ट भएको छ कहिले चाहिँ आफ्नो वाइफलाई लगेर पार्लरमा छोडिदिएपछि 2-3 घन्टा वेट गर्नु परेको?
होइन, त्यो त लगेर छोडिदिने हो होइन, अनि आउने बेलामा उनीहरू आफै आउँछ, जति टाइम लाग्यो पनि भएन होइन त्यसको लागि।
यस्तो होइन, म चाहिँ उहाँको भाउजूलाई कति टाइम लाग्छ मलाई थाहा छैन होइन। हामी आइडलमा काम गर्ने बेलामा चाहिँ म रेडी भएर स्टेजमा आएपछि उहाँ विदाउट मेकअप यतिकै आउने होइन, अनि त्यही सेटमा टाकटुक गरेर एकछिनमै रेडी हुने। उहाँलाई चाहिँ टाइम लाग्दैन, त्यति चाहिँ मलाई थाहा छ।
म्याम हजुरहरूलाई नि पार्लर गएपछि कतिको टाइम चाहिँ स्पेन्ड गर्नुहुन्छ त्यहाँ गएर?
मामु
अब यस्तो छ, म मेकअप गर्ने, राम्रो बन्ने भनेको चाहिँ मेरो प्रोफेसनसँग रिलेटेड कुराहरूमा मात्रै हो। अदरवाइज म यत्तिकै भाङभुङ्गै हिँड्ने मान्छे हुँ होइन। त्यसैले मलाई त्यो कुराहरूमा मलाई टाइम लाग्दैन। तर यस अब सिचुएसन अनुसार, कन्सेप्ट अनुसार, अब क्यारेक्टर अनुसार जानुपर्ने अवस्थामा चाहिँ अब डिपेन्ड। अब
म्याम हजुरलाई?
त्यही हो, मामुले भन्नुभयो जस्तो प्रोफेसनल ओकेजनहरूमा चाहिँ जस्तो if you are shooting त्यस्तो खालेमा चाहिँ अभियसली टाइम लाग्छ हेर्नुहोस् होइन, किनभने त्यहाँ म एज अ पर्सन रिमाको रूपमा उपस्थित हुँदिनँ, म डिरेक्टरको भिजन अनुसार आफूलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो समयहरूमा चाहिँ टाइम लाग्छ। अर एल्स मलाई पनि अफ the screen चाहिँ I am more comfortable under my skin,
होइन, बिना मेकअप पनि आइरहेको हुन्छ। एकचोटि हामीले स्टुडियोबाट के सो गरिरहेको थियौँ, भर्चुअल कन्सर्ट गरिरहेको थियौँ। सो रीमा क्याजुअली हामीलाई भेट्न आएको थियो, मैले फकाइ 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 उसलाई स्टेजमा विदाउट मेकअप घर बस्ने लुगामा नै लगेँ। त्यो पनि दर्शकले एकदम मन पराएको थियो त्यो पनि।
कम्फर्टेबल नै छु म पनि।
सो तपाईँहरू दुईजना होस्टलाई एकदमै मन पराइदिनु भएको थियो नेपाल आइडलबाट है, फेरि यो जोडी फेरि जुड्छ कि जुड्दैन?
डेफिनेटली स्टेजहरूमा त हामी कहिलेकाहीँ हामी सँगै भइरहेको हुन्छौँ। अब टेलिभिजन सोको लागि भनेपछि काहीँ न काहीँबाट त जोडी नै हाल्छौँ हामी, किनभने अब हामी अहिले एउटा सेम प्रोफेसनमा छौँ र आफैले पनि हामीले चाहिँ प्रडक्सन हाउसहरू आफैले खोलेर पनि गरिरहेको छौँ नेपालमा। सो त्यसले गर्दा काहीँ न काहीँ त हामी ठोकिहाल्छौँ।
म्याम, अहिले अब तपाईँ डान्सिङ सोमा हुनुहुन्छ होइन, सो जजको रूपमा हुन्छ, कतिको गाह्रो भइरहेछ हुन्छ नि, प्रेसर भइरहेछ?
Oh my God, oh my God.
म्यामलाई
होइन, गाह्रो हुन्छ कुनै पनि कुरा अर्काले गरेको कुरामा आफ्नो जजमेन्ट दिनु भनेको सजिलो कुरा हुँदैन, सबैलाई त्यो चिज मनपर्छ भन्ने पनि हुँदैन होइन। तर अनेस्टली आफूले त्यो भ्यू राख्ने हो र अब त्यो कुरामा सबैजना एग्री हुनैपर्छ या हुन्छ भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ गाह्रो कुरा हो, एकदमै गाह्रो कुरा हो। किनभने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने मैले अहिलेको यो जर्नीसम्म चाहिँ बुझ्दाखेरि कतिपय अब जस्तो तपाईँले डान्स गर्नुभएको छ, तपाईँको फ्यानहरूले हेर्नु भएको छ र मैले तपाईँको कुरालाई चित्त मलाई राम्रोसँग 100% चित्त बुझेन, त्यो हिसाबले मैले कमेन्ट गरेँ भने उहाँहरूले मलाई चाहिँ गाली गर्नुहुन्छ। किनभने त्यो एउटा सेन्टिमेन्ट हुन्छ नि, त्यसले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारो सिचुएसनहरू चाहिँ आउँदो रहेछ। तर अब अहिले चाहिँ मलाई पनि अलिकति युज टु नै भयो। सुरु सुरुको दिनमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ परेको थियो।
रीमा म्याम कतिको फलो गरिरहनु भएको छ यो सोलाई चाहिँ हजुरले?
अभियसली अब एक त मेरो it's part of my job, मेरो कामको नेचर पनि त्यही भएको कारणले गर्दा रियालिटी सो हो, टिभीमा आउने सो भनेपछि अभियसली फलो गरिरहेको छु। अन टप अफ it मलाई मनपर्ने मान्छेको सो अनि मैले फलो गर्ने आइडल मान्ने व्यक्तिहरू हुनुहुन्छ सोमा भनेपछि अभियसली फलो गरिरहेको छु।
तपाईँहरूलाई चाहिँ हामीले मिस गरिरहेको छौँ यो जोडीलाई यो होस्टमा होइन, त्यही सो तपाईँहरू दुईजनाले चलाउनु भएको भए चाहिँ
एउटा सोच्नु पऱ्यो होइन, त्यो यस्तो छ, यसमा हाम्रो नेपालमा प्रडक्सन गर्ने मान्छेहरू एकदम कम छ। सो हामीले प्रडक्सन बुझेको मान्छेहरू चाहिँ हामी स्टेजमा होल्ड हुने बित्तिकै बाहिरको धेरै चिजहरूलाई ह्याम्पर पर्ने भएकोले यसपालि चाहिँ म चाहिँ प्रडक्सनतिर नै बढी इन्भल्भ हुन चाहिँ मैले रुचाएँ होइन। सो अघि भर्खर दिदीको कुरामा मान्छेले गाली गर्ने गाली त भगवान्ले नै खान्छ होइन, तर रियालिटी सो जति पनि आउँछ, यहाँ होस् विदेशमा होस्, रियालिटी सोले कुनै एउटा ट्यालेन्टलाई एक्सपोजर दिने चिज हो, पब्लिकको दिमागमा उहाँको अनुहार र उहाँको नाम राखिदिने हो होइन। तर रियालिटी सोमा एउटा विनर किन हुन्छ भने चाहिँ कुनै पनि चिजको सुरुवात भइसकेपछि त्यसको अन्त हुनुपर्ने गरेर गर्दाखेरि विनर एउटा हामी निकाल्छौँ, तर त्यो बिचमा जति पनि आउँछ होइन, कसैले राम्रो ट्यालेन्ट साँच्चै नै देखाएको छ भने चाहिँ सो उसले चाहिँ एउटा राम्रो एक्सपोजर पाउँछ। सो अनि त्यही भएर अब नबुझ्नेहरूले चाहिँ रियालिटी सोलाई गाली गर्छ।
रियालिटी सोमा गाली खाने भने जजले, होस्टहरूले नै, प्रड्युसरहरूले नै हो भने अब फेयर भयो भने अनफेयर,
मैले त खासै host I think I haven't realize, मैले गाली खाएको त मलाई याद छैन।
मलाई ठग पनि भन्छ,
उहाँलाई पनि, हजुरलाई त अनि पैसा अनि विनरलाई दिनु भएन अरे नि त हजुरले त।
दिइसक्यो अहिले होइन। विनरलाई पैसा नदिएको होइन कि अलिक ढिलो दिएको, त्यो त इन्डियातिर पनि हुँदो रहेछ धेरै ठाउँमा चाहिँ। कस्तो भने एउटा लङसम अमाउन्ट राखिएको हुन्छ होइन।
त्यो एउटा प्रोसेसमा जाँदाखेरि टाइम लाग्ने हुन्छ होला।
तर कति अहिले पनि फेयर भएन भन्ने कुरा पनि आइरहेको छ डान्सिङकोमा पनि होइन म्याम? हजुरले पनि
यस्तो या प्लिज।
यस्तो यसमा चाहिँ म के अब फेयर भएन भनेर भन्नु चाहिँ एकदम हास्यास्पद लाग्छ मलाई होइन। किनभने हामीले दिने स्कोर त एउटा छँदैछ होइन, तर यसमा 100% होइन पब्लिकको चाहिँ नि हात हुन्छै हुन्छ कि। उहाँहरूले जबसम्म भोट गर्नुहुन्न, मान्छे यतिसम्म कि हामी ल सृष्टि केसीजीलाई हेर्न आएको छौँ, दीपा-दमन्तालाई हेर्न आएको छौँ, अथवा हरिजीलाई हेर्न आएका छौँ, प्रशान्तजीलाई हेर्न आएको, जो जति हुनुहुन्छ हेर्न आएको छौँ चाहिँ भन्ने, मेरो बेस्ट मेरो कन्टेस्टेन्ट चाहिँ भन्ने, तर भोट चाहिँ नगर्ने। त्यो भएपछि चाहिँ उहाँहरूकै कन्टेस्टेन्टहरू, उहाँहरूले मन पराएको मान्छेहरू आउट हुन्छ नि त होइन। हामीले चाहिँ किनभने एउटा एउटा बारिकीलाई हेरेर हामीले जज गर्नुपर्ने हुन्छ, तर माया त उहाँहरूले दर्शाउनु पर्यो नि, कुन वेबाट त भोट गरेर होइन। भोट नै एउटा यस्तो चिज हो जहाँ चाहिँ उहाँहरूले आफ्नो मायालाई चाहिँ देखाउन सक्नुहुन्छ। अब त्यो चाहिँ नगर्ने अनि दोष जति सबै प्रडक्सन टिम जजहरूलाई लगाउन चाहिँ अलिकति अनफेयर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
यस्तो कम्पिटिसन भन्ने चिज वर्ल्ड वाइड नै कहिले पनि फेयर लाग्दैन, किनभने हार्ने टोलीलाई जहिले पनि मैले फलो गरेको मान्छे डिजर्भिङ थियो जस्तो फिल हुन्छ, एउटा कुरा त्यो। अनि फेरि अर्को कुरा मिडिया र पोलिटिक्स भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ आफ्नो लिडर र आफ्नो स्टार चाहिँ अडियन्स र जनताले आफै छान्नुहुन्छ कि। अनि यो प्लेटफर्म पनि त्यही प्लेटफर्म हो। मामुहरूले जजेसहरूले हेर्ने भनेको त हुज प्रोग्रेसिङ हो कि, डिटेलिङमा कसले आफूमा कति काम गरिरहेछ भन्ने कुरा हो।
एक्ज्याक्टली हो।
At the end of the day कसलाई स्टार बनाउने भन्ने कुरा त अडियन्सको चोइसको कुरा हो। अनि त्यो मुखले मलाई मनपर्छ भनेर भएन फेरि होइन। तपाईँले कसलाई सपोर्ट देखाइराख्नु भएको छ, it counts के, एभ्री भोट काउन्ट्स। त्यही भएर त कहिलेकाहीँ आफूले अनएक्सपेक्ट गरेको मान्छे पनि बाहिरिरहेको हुन्छ। So we are so used to it. By the time अब यो डान्सिङ विथ the स्टार्ससम्म आइपुग्दाखेरि त नेपालमा यति धेरै रियालिटी सोज भइसक्यो, I'm sure अडियन्सहरू पनि स्मार्ट होइन भइसक्नु भयो, उहाँहरूलाई पनि आइडिया भइसक्यो कि हामीले भोट गऱ्यो भने चाहिँ हाम्रो कन्टेस्टेन्ट बस्नुहुन्छ, होइन भने नो म्याटर जजेसले जति नै राम्रो भने पनि, जति नै माया देखाए पनि, if vote doesn't meet up
फेरि पब्लिकमा एउटा दिमागमा के भइसक्यो भने मैले तपाईँलाई फलो गर्छु, मैले तपाईँलाई लाखौँको भोट गरे भन्ने हुन्छ होइन। भोट काउन्ट त हाम्रोमा आइरहेको हुन्छ नि त, त्यो लाख अमाउन्टको टोटल सबैले गर्दा पनि पुगेको हुँदैन, तर इन्डिभिजुअली हरेकले मैले यसलाई 1 लाखको भोट गरेको थिएँ, 2 लाखको भोट गरेको थिएँ, त्यो भन्ने चाहिँ धेरैजनाले चाहिँ गफ फाल्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.